नमस्कार। र आज हामी प्रेस मिट गरिरहेका छौँ। समग्र पहाडको हाम्रो गोर्खे सन्तानहरूलाई सटिक चाहिँदो, अति चाहिँदो, अति महत्त्वपूर्ण एउटा इन्फर्मेसन दिन हेतु आज हामी दार्जिलिङ क्षेत्रमा भएका रेपुटेड अनि यस क्षेत्रमा भएका अति अनुभवी पत्रकार साथीभाइहरूलाई लिएर आज हामीले हाम्रो सम्पूर्ण गोर्खा पहाडमा भएको जाति जनजाति अनि गोर्खा जातिलाई एउटा हामीले अति महत्त्वपूर्ण एउटा म्यासेज दिन गइरहेका छौँ। र आज दिनाङ्क 31 मे 2019, आज हामीले अर्गनाइजिङ सेक्रेटरी श्रीमान किशोर गुरुङको प्रमुख उपस्थितिमा हामीले एउटा समीक्षा सभा 13वटा समष्टिलाई लिएर हामीले आज यहाँ जिडिएनएस लाइब्रेरीमा सभा सम्पन्न गर्न सक्यौँ। अनि सभा सम्पन्न गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भन्दा, गत अप्रेल महिनामा भएको एमपी इलेक्सन अनि साथसाथै यो बाई इलेक्सन एमएलए जो मेमा भएको थियो, सम्पन्न भएको थियो, त्यो दुवै इलेक्सनमा गोर्खा नेसनल राष्ट्रिय मुक्ति मोर्चाले, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले कति आफूले एउटा भूमिका अदा गर्नु सक्यो र यो जिताउनुमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको कति हात छ, कति साथ छ, कति ठुलो योगदान छ भन्ने विषयमाथि नै आज हामीले एउटा समीक्षा सभा राखेका थियौँ। र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा वर्किङ कमिटी 90 जना वर्किङ कमिटीको हाम्रो एउटा ब्रान्च छ, दार्जिलिङ शाखा छ। उक्त शाखामा 13वटा समष्टिबाट आएको सभापति, सचिव अनि साथसाथै वर्किङ कमिटी मेम्बर चुनिएका ती सदस्यहरूले आफ्नो विस्तृत रिपोर्ट आजको सभामा राख्नुभयो। प्राय 13वटा समष्टिमा नै जेएनएलए पार्टीले अति महत्त्वपूर्ण भूमिका अदा गरेको आजको दिनमा हामीले जानकारी हाम्रो प्रत्येक समष्टिहरू पाउन सक्यौँ। अनि प्रत्येक समष्टिबाट नै हामीले दुवै क्यान्डिडेटलाई भारी मतले जिताएको कुरो पनि आज समीक्षा सभामा हामीले चर्चा परिचर्चा गर्न सक्यौँ। र अब कुरा के आउँदैछ भने गठबन्धनको धर्म र जेएनएलए पार्टीले सर्वप्रथम समग्र पहाडभरि छरेर बसेको जातिहरूमा एकीकरण ल्याउनको निम्ति हाम्रो शीर्ष नेतृत्व श्रीमान मोहन घिसिङज्यूले एउटा ठुलो सेक्रिफाइस गर्नुभएको छ जातिको एकीकरण सम्बन्धी माथिमा। उहाँमाथि धेरै प्रकारको असुविधा हुँदा हुँदै पनि, उहाँमाथि धेरै प्रकारको लाञ्छनाहरू लाग्दा लाग्दै पनि, दोषारोपण हुँदा हुँदै पनि उहाँले ती कुरोलाई टेरपुच्छ लाउनु भएन। तर उहाँले एउटै मात्र कुरा हेर्नुभयो, त्यो हो गोर्खावाद, गोर्खा जातिको एकता, गोर्खा एकीकरण। र उहाँले एउटा मूल मन्त्र पनि दिनुभएको थियो। यो जुन चुनाव हुनुभन्दा अगाडि नै उहाँले सम्पूर्ण प्रेस मिडियालाई पनि दिनुभएको थियो, इलेक्ट्रोनिक मिडियालाई पनि दिनुभएको थियो। र आज त्यो इलेक्ट्रोनिक मिडिया मार्फत, न्युज मार्फत सम्पूर्ण पहाडको जनताले अध्यक्ष महोदय श्रीमान मोहन घिसिङज्यूले दिनुभएको सबै कुरो बुझ्नुभएको थियो कि जातिभन्दा, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भन्ने कुरो विषय लिएर उहाँले एउटा मूल मन्त्र तपाईँको फलाक्नु भएको थियो। त्यो मूल मन्त्रले नै 2019मा भारी मतले जित्नु सक्यो। त्यो मूल मन्त्र श्रद्धेय विनय तामाङ, अनित तामाङ लगायत उहाँको पार्टीलाई हराउनु थिएन, अनित थापालाई हराउनु थिएन। अदर्स पोलिटिकल पार्टी जसले पनि तपाईँको हिजोको दिनमा यो गठबन्धनलाई विरोध गर्यो, उहाँलाई हराउनुको उद्देश्यमा आएको थिएन, ल्याएको थिएन यो मूल मन्त्र। यो मूल मन्त्र समग्र टुक्रिएको पहाडलाई एकत्रित गर्नु थियो। जुन प्रकारले भङ्गालिएको थियो पहाड, दिशाहीन भइसकेको थियो, त्यसलाई एउटा दिशा दिनु थियो। त्यो दिशा जुन प्रकारले हाम्रो गोर्खा पिता, भारतभरिको गोर्खाको एकमात्र नेता, युग पुरुष श्रीमान सुभाष घिसिङज्यूले जुन दर्शन दिनुभएको थियो, त्यो दर्शनमाथि सबै सबै एकत्रित भएको थियो। र हामीलाई त्यो दर्शनमाथि काम गर्नुको लागि चाहिँ हामीलाई किन जरुरत पर्यो भन्दा बङ्गालको सोच अनि बङ्गालले 1954 सालदेखि यता गोर्खाहरूमाथि कहिले पनि राम्रो विचार राखेको थिएन। बङ्गालको मनोभाव, मनोवृत्ति कहिले पनि गोर्खाहरूमाथि राम्रो थिएन। जहिले पनि गोर्खालाई टुक्राउने, जहिले पनि गोर्खालाई छिन्नभिन्न पार्ने, जहिले पनि तपाईँको गोर्खालाई तपाईँको तल्लो लेभलमा तपाईँको हेपेर राख्ने अनि गोर्खाले कहिले पनि तपाईँको संवैधानिक मौलिक अधिकारहरू नपाओस् भन्ने किसिमको एउटा सोच राखेर कुनै पनि कुरोहरूमा हामीलाई कोल्टी नीति अपनाएर सानी आमाको पाठ उहाँले गोर्खाहरूप्रति तपाईँको सधैँभरि तपाईँको त्यो प्रकारले तपाईँको युज गर्दै आएको थियो।